नेप्सेमा धेरैजसो नयाँ लगानीकर्ताले गर्ने सबैभन्दा ठूलो गल्ती के हो थाहा छ? उनीहरू मार्केटको टपमा किन्छन् र बटममा अत्तालिएर बेच्छन्। यदि तपाईँ आफ्नो स्टप लस हिट हुने क्रमलाई घटाउन र प्रोफेसनल ट्रेडरले जस्तै स्मार्ट मनीको मुभ समात्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एउटा गेम चेन्जर हुनेछ। आज हामी कुनै इन्डिकेटर होइन, मार्केटको मुटु अर्थात् सप्लाई र डिमान्ड जोनको बारेमा सिक्नेछौँ। सबैभन्दा पहिले एउटा बेसिक कुरा बुझौँ, आखिर मार्केट किन मुभ गर्छ? यसको उत्तर एकदमै सिम्पल छ। मार्केट डिमान्ड र सप्लाईले गर्दा मुभ गर्छ। जब बजारमा डिमान्ड अर्थात् माग धेरै हुन्छ, तब प्राइस रकेट जस्तै माथि जान्छ। तर जब बजारमा सप्लाई अर्थात् आपूर्ति धेरै हुन्छ, तब प्राइस जोरले तल झर्छ। यही कन्सेप्टबाट डिमान्ड जोन र सप्लाई जोनहरू बन्दछन्। अब यिनलाई चार्टमा कसरी चिन्ने र कसरी ड्र गर्ने स्टेप बाई स्टेप बुझौँ। सबैभन्दा पहिले डिमान्ड जोन बुझौँ। चार्टमा तपाईले एउटा यस्तो ठाउँ खोज्नुहोस् जहाँबाट प्राइस अचानक र निकै शक्तिशाली रूपमा माथि गएको छ। यसलाई हामी स्ट्रङ अप इम्पल्सिभ मुभ भन्छौँ। यो मुभ सुरु हुनुभन्दा ठिक अगाडिको अन्तिम रेड क्यान्डललाई हेर्नुहोस्। अब त्यो रेड क्यान्डलको बडीदेखि विकसम्मको पुरा एरियालाई मार्क गर्नुहोस्। यही तपाईको डिमान्ड जोन हो। यहाँ चार्टमा हेर्नुहोस्, यो सानो रातो क्यान्डलपछि मार्केटमा ठूलो बाइङ आयो। हामीले यो एरियालाई मार्क गर्यौं। पछि जब प्राइस फेरि यही जोनमा फर्कियो, यहाँ ठूलो बायरहरू सक्रिय भए र मार्केट फेरि माथि गयो। अब यो अर्को चार्ट हेर्नुहोस्। यहाँ पनि डिमान्ड जोनमा प्राइस आउने बित्तिकै बाइङ प्रेसर देखिएको छ। यसरी डिमान्ड जोनले एउटा बलियो सपोर्टको काम गर्छ। अब सप्लाई जोन बुझौँ। चार्टमा जहाँबाट प्राइस अचानक फोर्सका साथ तल झरेको छ, अर्थात् स्ट्रङ डाउन इम्पल्सिभ मुभ खोज्नुहोस्। यो मुभ सुरु हुनुभन्दा ठिक अगाडिको अन्तिम ग्रीन क्यान्डललाई हेर्नुहोस्। अब यो सानो हरियो क्यान्डल बडीदेखि विकसम्मको पुरा एरिया मार्क गर्नुहोस्। यो तपाईको सप्लाई जोन हो। यहाँ चार्टमा हेर्नुहोस्, यो हरियो क्यान्डल पछि मार्केटमा ठूलो गिरावट आयो। हामीले यहाँ सप्लाई जोन मार्क गर्यौं। भविष्यमा प्राइस जब फेरि यो जोनमा पुग्छ, यहाँ सेलिङ प्रेसर आउने सम्भावना उच्च हुन्छ। अब यो दोस्रो चार्ट हेर्नुहोस्। प्राइस फेरि यही सप्लाई जोनमा पुग्यो र यहाँ रिजेक्सन देखियो। सप्लाई जोनमा पुग्दा नयाँ बाई गर्नुभन्दा प्रफिट बुक गर्न सुरक्षित हुन्छ। प्रो टिप, कहिलेकाहीँ डिमान्ड वा सप्लाई जोन मार्क गर्ने क्यान्डलहरू निकै ठूला बनिदिन्छन्। यस्तो बेला पुरा क्यान्डल मार्क गर्दा तपाईको स्टप लस धेरै ठूलो हुन सक्छ। यस्तो अवस्थामा तपाईले पुरा क्यान्डलको सट्टा त्यसको 50% एरियालाई मात्र जोनको रूपमा लिन सक्नुहुन्छ। यसले तपाईको रिस्क कम गर्छ र इन्ट्रीलाई अझ सुरक्षित बनाउँछ। इन्ट्री कन्फर्मेसन र रिस्क रिवार्ड। जोन ड्र गर्दैमा इन्ट्री गरिहाल्ने होइन। हामीले सधैँ क्यान्डल कन्फर्मेसन र त्यसपछिको प्राइस एक्सन कुर्नुपर्छ। जब प्राइस डिमान्ड जोनमा आउँछ, तब यहाँ ह्यामर, डोजी वा बुलिस इन्गल्फिङ जस्ता क्यान्डलहरू बन्छन् कि बन्दैनन् भनेर हेर्नुहोस्। यहाँ चार्टमा हेर्नुहोस्, प्राइस डिमान्ड जोनमा आएपछि एउटा सुन्दर ह्यामर क्यान्डल बनेको छ। तर इन्ट्री तब मात्र लिनुहोस् जब अर्को क्यान्डलले त्यो ह्यामरको हाईलाई ब्रेक गरेर माथि जान्छ। यो नै हाम्रो वास्तविक बाई सिग्नल हो। यहाँ इन्ट्री लिँदा सधैँ 1:2 को रिस्क रिवार्ड मेन्टेन गर्नुहोस्। अर्थात् यदि तपाईको रिस्क 1000 रुपैयाँ छ भने तपाईको टार्गेट कम्तीमा 2000 रुपैयाँको हुनुपर्छ। अब यो सप्लाई जोनको उदाहरणमा हेर्नुहोस्। यहाँ पुग्ने बित्तिकै एउटा सुटिङ स्टार क्यान्डल बनेको छ। अब जब अर्को क्यान्डलले यो सुटिङ स्टारको लोलाई ब्रेक गरेर तल झर्छ, तब मात्र कन्फर्म हुन्छ कि प्राइस अब तल नै जानेछ। यस्तो बेला हामीले प्रफिट बुक गरेर निस्किनुपर्छ। आज हामीले डिमान्ड र सप्लाई जोन र सही इन्ट्री गर्ने तरिका बुझ्यौं। यो कन्सेप्टलाई जति धेरै चार्टहरूमा प्र्याक्टिस गर्नुहुन्छ, तपाईको ट्रेडिङ गर्ने तरिका त्यति नै राम्रो हुँदै जानेछ। भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।